नमस्ते तपाईहरु सबैजनामा म केही समयको अन्तराल पश्चात पुनः मधेश प्रदेश वनरक्षक विशेष एकदमै महत्त्वपूर्ण प्रश्न सेटहरू लिएर तपाईहरुमाझ उपस्थित भएको छु। तपाईहरु सम्पूर्ण विद्यार्थीहरू जसले मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ तपाईलाई हार्दिक स्वागत छ र कोही साथीहरू नयाँ हुनुहुन्छ र यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि तपाईलाई यस्ता धेरै महत्त्वपूर्ण वन रक्षक, फरेस्टर र रेन्जर लगायत समग्र वन क्षेत्रको निमित्त अति आवश्यक र अति महत्त्वपूर्ण विभिन्न प्रकारको लोकसेवाको इभेन्टको लागि र लोकसेवाको परीक्षाको लागि अति आवश्यक प्रश्न उत्तरहरू यो च्यानल मार्फत मैले तपाईलाई उपलब्ध गराउने कोसिस गर्नेछु। आशा छ यी कुराहरू र यो च्यानलमा राखिएका प्रश्नहरू तपाईको लागि उपयोगी हुनेछन् र महत्त्वपूर्ण हुनेछन् भन्ने अपेक्षा पनि लिएको छु। यति भन्दै आज मैले तपाईहरुको लागि विशेष गरी त वन रक्षक तयारीमा जुटिरहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूप्रति लक्षित गरेर मैले आज एउटा मधेश प्रदेश विशेष सेट एउटा तयार गरेको छु र यी प्रश्नहरू अन्तर्गत मैले केही महत्त्वपूर्ण प्रश्नहरू र त्यसको व्याख्या सहित तपाईहरुमाझ राख्ने कोसिस गर्नेछु। भन्दै आजको प्रश्न नम्बर 1 मा छ, मधेश प्रदेशमा पाइने मुख्य रुख प्रजाति तलको मध्ये कुन हो भन्ने छ। यो चाहिँ साल प्रजाति हो। अब मधेसमा धेरै प्रकारका रुख प्रजातिहरू पाइन्छन्। साल, सिसौ, खैर, जामुन, असना, कर्मा, बोटदाइरो, सिरिस अनि धौवा, असारे, सिन्दुरे लगायतका विभिन्न प्रकारका रुख प्रजातिहरू पाइन्छन्। तर ती प्रजातिहरूमध्ये पनि विशेष त काठ प्रयोजनको लागि प्रयोग हुने र काठ प्रयोजनको लागि उपयुक्त र अर्को अर्थमा भन्नुपर्दाखेरि तराई प्रदेशमा अथवा मधेश प्रदेशमा प्रशस्त मात्रामा पाइने प्रजाति पनि साल हो भनेर चाहिँ हामीले टिक लाउनुपर्छ है त्यसमा। यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, तलको मध्ये कुन प्रकारको वन मधेश प्रदेशमा पाइन्छ भनेको छ। मधेश प्रदेशको हावापानी, अब हावापानीको हिसाबले मधेश प्रदेश अब पूर्ण रूपमा चाहिँ तराईमा फैलिएको भए तापनि मधेश प्रदेशमा के छ त भन्दाखेरि विशेष त तराई र चुरे क्षेत्र पर्ने भएको कारणले गर्दाखेरि चुरे क्षेत्रमा केही उपोष्ण चौडापाती वन अथवा चाहिँ उपोष्ण प्रदेशीय चौडापाती वन पनि पाइने भएको भएर विशेष त तराईमा चाहिँ एउटा उष्ण प्रदेशीय वन र उपोष्ण प्रदेशीय चौडापाती वन पाइन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। र हुन पनि त्यो किनभने चुरेको सबै क्षेत्र तराईमा पर्दैन, त्यसैले तराईभन्दा केही माथि उठेको भाग चाहिँ जो 1000 मिटरभन्दा माथि उठेको भाग चाहिँ के हो त भन्दाखेरि उपोष्ण प्रदेशीय वन हो भन्ने अर्थले चाहिँ यो चाहिँ यसको उत्तर चाहिँ क र ख दुवै राखिएको हो है त। प्रश्न नम्बर 3 मा छ, नेपालको जम्मा वन क्षेत्रमध्ये कति प्रतिशत क्षेत्र चाहिँ संरक्षित क्षेत्रभित्र रहेको छ भनेको छ। यो चाहिँ नेपालको जम्मा क्षेत्रफल जम्मा वन क्षेत्रमध्ये चाहिँ 17.68% वन क्षेत्र चाहिँ संरक्षित क्षेत्रभित्र रहेको छ भने यो चाहिँ वन स्रोत राष्ट्रिय वन स्रोत सर्वेक्षण 2010 देखि 2014 ले गरेको सर्वेक्षणको आधारमा हो। यो पछिल्लो समयमा गरेको एनएलसीएमएसको 2022 को प्रतिवेदन चाहिँ यो होइन है। अनि प्रश्न नम्बर 4 मा छ, नेपालको जम्मा क्षेत्रफलको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ भनेको छ। यो चाहिँ संरक्षित क्षेत्रमा पर्ने क्षेत्रफल चाहिँ कति हो त भन्दाखेरि 23.39% रहेको छ। भनेको मतलब यो के हो त भन्दाखेरि जस्तै नेपालको जम्मा क्षेत्रफल 1,47,516 वर्ग किलोमिटरबाट पनि 23.39% चाहिँ जम्मा नेपालको क्षेत्रफलको 23.39% क्षेत्र चाहिँ कहाँ पर्छ त भन्दाखेरि यो चाहिँ संरक्षित क्षेत्रभित्र विभिन्न प्रकारका राष्ट्रिय निकुञ्ज हैन, शिकार आरक्ष, वन्यजन्तु आरक्ष, वन संरक्षण क्षेत्र, संरक्षण क्षेत्र, के अरे मध्यवर्ती क्षेत्र लगायतको क्षेत्रमा चाहिँ 23.39% वन चाहिँ रहेको छ भन्न खोजेको है यसले। प्रश्न नम्बर 5 मा रहेको छ, एनएलसीएमएस भनेको मतलब चाहिँ national land cover monitoring system भन्छ हैन। 2022 को प्रतिवेदनको तुलनामा हालको वन क्षेत्रको अवस्था कस्तो रहेको छ त भन्दाखेरि यो चाहिँ बढिरहेको छ। कतिले बढेको छ त भन्दाखेरि 1.67% ले बढेको छ। 1.67% ले वृद्धि भएको छ भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि थोरैले वृद्धि भएको छ भन्न खोजेको यो है। त्यसैले यसको उत्तर हुन्छ माथिका सबै।
प्रश्न नम्बर 6 मा रहेको छ, तलको मध्ये कुन वन क्षेत्रको परिभाषामा पर्दैन भनेको छ। वन क्षेत्रको परिभाषामा नपर्ने भनेको कुन हो रे? हेर्नु त, निजी वन पनि वन क्षेत्र होइन, सार्वजनिक क्षेत्र पनि होइन, त्यसैले यसको उत्तर चाहिँ के हुन्छ? क र ख दुवै भने पनि हुन्छ र डी भने पनि हुन्छ, तर यसको तात्पर्य एउटै हो है। यो निजी वन र सार्वजनिक वन चाहिँ वन क्षेत्रभित्र पर्दैन है। अनि किन पर्दैन त भन्दाखेरि जस्तै तपाईले वन क्षेत्र भनेको के हो भनेर त्यहाँ चाहिँ तपाईले विभिन्न प्रदेशको र सङ्घको वन ऐनको परिभाषा तपाईले हेर्नुभयो भने त्यहाँ तपाईले के भेट्टाउनुहुन्छ त भन्दाखेरि निजी कुनै पनि व्यक्तिको हक भोगमा रहेको अथवा सार्वजनिक संस्थाको नाममा रहेको र नेपाल सरकारले को प्रचलित कानुनले अन्यथा व्यवस्था गरेको बाहेकको क्षेत्र चाहिँ के हो त वन क्षेत्र हो भनेको कारणले गर्दाखेरि निजी र सार्वजनिक क्षेत्र चाहिँ वनमा पर्दैन भनेर चाहिँ यसलाई व्याख्या गरिएको हो है। प्रश्न नम्बर 7 मा छ, मधेश प्रदेशमा तलको मध्ये कुन प्रकारको वन धेरै पाइन्छ भनेको छ। मधेश प्रदेशमा चाहिँ अब यहाँ विकल्पहरू चाहिँ चारवटा मध्ये एउटा छान्न पर्ने भएको कारणले गर्दाखेरि यसको सही उत्तर हो, यसको सही उत्तर चाहिँ के हुन्छ? सालको वन चाहिँ मधेश प्रदेश यानि कि तराई क्षेत्रमा सबैभन्दा धेरै पाइन्छ है। अब तपाईले लामो समयसम्म सरले किन अब पहिलेको धेरै विद्यार्थीहरू हुनुहुन्छ अनलाइन क्लास किन चलाउनु भएन सरले हैन, सधैँ अनलाइन क्लास चलाउने, यो पटक चाहिँ मधेश प्रदेशको अनलाइन क्लास किन चलेन भन्ने तपाईहरुमा धेरै विद्यार्थीहरूमा जिज्ञासा पनि भयो होला। तपाईहरु जति मेरो शुभेच्छुक हुनुहुन्छ, तपाईले मेरो विभिन्न समयमा चाहिँ क्लास लिइराख्नु भएको छ हैन, तपाईलाई चाहिँ अब पनि फेरि मधेश प्रदेशको क्लासको लागि चाहिँ मैले किनभने पहिले धेरै प्रदेशका वन रक्षकको तयारी गर्दै आउनु भएको छ, तपाईले कतिपय विषयवस्तुहरू अध्ययन गरिसक्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले 2-3 महिना पढाएर धेरै पैसा लिएर तपाईलाई पनि पैसा तिर्न अप्ठ्यारो पर्ने हैन, हामीले पनि धेरै पढाउनु पर्ने, त्यो भएको कारणले गर्दाखेरि त्यति धेरै आवश्यक तपाईलाई नदेखेपछि मैले के सोचेको छु भने अब कम्तीमा पनि एक महिना है, अब यो एक महिना चाहिँ साउनको महिनाभरि जस्तै तपाईको 29 गते इक्जाम छ भने साउनको 27 गतेसम्म चाहिँ क्लास हुने गरी करिब करिब 30 दिनको हाराहारीमा स्पेसल्ली अरू धेरै कुराहरू तपाईले पढिसक्नु भएको छ, विशेष त मधेश प्रदेश विशेष प्लस समग्र सबै पाठ्यक्रमलाई चाहिँ कभर गर्ने गरी मैले एउटा 30 दिन करिब 30 दिनको कोर्स सेट गरेको छु। त्यो कोर्समा चाहिँ तपाईले यति कुरा कन्फर्म हुनुहोस्, नेपालको सबैभन्दा टप विद्यार्थी हामीले धेरैभन्दा पनि धेरै विद्यार्थीहरू पास गराउन सफल भएका छौँ। कैयौँ विद्यार्थीहरू के अरे यहाँ हामीसँग पढेर चाहिँ नाम निकाल्नु भएको छ हैन। त्यसैले धेरै मोडल क्वेसनहरू फस्छन्, हामीले बनाएको क्वेसनहरू धेरै फस्ने सम्भावना हुन्छ, परीक्षामा आउने सम्भावना हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले हतार गर्नुपर्ने आवश्यक थिएन। पहिले क्लास लिनलाई तपाईले आफै स्व अध्ययन गरे पुग्थ्यो। अब चाहिँ तपाईले यो 30 दिनको अन्तरालमा चाहिँ तपाईले हामीसँग क्लासमा जोडिनुहोस्। पढेका साथी एकदम स्पेसल्ली चाहिँ तपाईको आफ्नो मैले कति प्रश्न मिलाउँछु भनेर कमान्डोमा इक्जामहरू गर्नको लागि जोडिनुहोस्। नपढेका साथीहरू सबै विषयवस्तु बुझेर म पनि सक्छु भनेर जोडिनुहोस्। हतार नगर्ने समय पनि होइन, यो धेरै आत्तिने समय पनि होइन। त्यसैले तपाईले जहाँ जुन जे जस्तो सुकै अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा तपाईले क्लास जोइन गर्नुहोस्। सक्नुहुन्छ भने हाम्रो भौतिक क्लास लिन आउनुहोस्। इन्फिनिटी नलेज हब प्राली तुलसीपुर दाङमा सक्नुहुन्छ भौतिक क्लास लिन आउनु, सक्नुहुन्न भने तपाईले अनलाइन क्लास लिन आउनुहोस्। अनलाइन क्लासको मात्र रु 1000 मा तपाईले 30 दिनसम्म चाहिँ रेगुलर क्लास पाउनुहुन्छ। अनि पछिल्लो समयको 10 देखि 15 दिनको बिचमा हाम्रो कमान्डो इक्जाम हुन्छ। त्यो इक्जाममा चाहिँ तपाईले दैनिक 60 प्रश्नको इक्जाम हुन्छ र क्वेसन सेटहरू प्राप्त गर्न सक्नुहुनेछ। र अर्को कुरा तपाईले कुनै पनि बुक किन्न नपर्ने गरी हामीले तपाईलाई सम्पूर्ण पाठ्यक्रमलाई चाहिँ समावेश गर्ने गरी तपाईलाई सम्पूर्ण युनिटको चाहिँ एकाइको चाहिँ के अरे PDF नोटहरू उपलब्ध गराउनेछौँ भने अर्को चाहिँ तपाईको विशेष गरी मधेश प्रदेशकै दुई चारजना सरहरू अफिसर सरहरूबाट मधेश प्रदेश विशेष क्लास पनि हामीले सञ्चालन गर्दैछौँ। त्यसैले तपाई आफै इच्छुक हुनुहुन्छ या तपाईको कोही साथीभाइहरू त्यस्तो इच्छुक क्लास लिन इच्छुक हुनुहुन्छ भने मलाई चाहिँ यो नम्बरमा चाहिँ हाम्रो यो नम्बरमा वाट्सएपमा तपाईले अथवा फोनमा सम्पर्क गर्न सक्नुहुनेछ। अब चाहिँ एकदम ढिला गर्ने समय छैन, तपाईले अब चाहिँ एकदम हतारमा चाहिँ अब तपाई तयारीमा जुट्न पर्ने अवस्था आएको छ। सबैभन्दा सस्तो दरमा, सबैभन्दा सहुलियत दरमा, सबैभन्दा गुणस्तरीय विषयवस्तुलाई राम्रोसँग गहन तरिकाले बुझेर तपाई क्लास लिन चाहनुहुन्छ भने हामीसँग अब ढिला नगरी आजै जोडिनुहोस् है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, वन क्षेत्र भन्नाले कस्तो क्षेत्रलाई जनाउँदछ त भन्दाखेरि जस्तै कुनै पनि व्यक्तिको हक भोगमा रहेका खोला नालाले ढाकेको क्षेत्र होइन, सार्वजनिक संस्थाको नाममा रहेको क्षेत्र पनि होइन, कृषिले ढाकेको क्षेत्र पनि होइन भने वन क्षेत्र भनेको के हो त भन्दाखेरि निजी स्वामित्वको हक भोग र प्रचलित कानुनले अन्यथा व्यवस्था गरेको बाहेकको क्षेत्रलाई चाहिँ के भनिन्छ त? वन क्षेत्र भनिन्छ भन्ने कुरा बुझ्न पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र 2022 को सर्वेक्षण अनुसार नेपालको कति प्रतिशत क्षेत्र घाँसे मैदानले ओगटेको छ भनेको छ। अहिले पछिल्लो तथ्याङ्क अनुसार चाहिँ 14.71% चाहिँ के छ, घाँसे मैदानले ओगटेको छ। प्रश्न नम्बर 10 मा रहेको छ, तल दिएको मध्ये कुन वन राष्ट्रिय वनको प्रकारमा पर्दैन भनेको छ। राष्ट्रिय वनको प्रकारमा नपर्ने वन चाहिँ के हो त? निजी वन हो है। यो चक्ला वन पनि राष्ट्रिय वनको सरकारद्वारा व्यवस्थित वनको एउटा भाग हो यो। प्रश्न नम्बर 11 मा रहेको छ, वन्यजन्तु तथा वनस्पतिहरूको संरक्षणको उद्देश्य तलको मध्ये कुन हो भनेको छ हैन। वन्यजन्तु तथा वनस्पतिहरूको संरक्षणको उद्देश्य चाहिँ संरक्षणका साथै उपयोग गर्ने हैन, अवस्था अनुसार संरक्षण मात्र गर्ने, उपयोग नगर्ने, अर्को अवस्था अनुसार प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सेवा लिने। यसको उत्तर के हुन्छ त? माथिका सबै हुन्छ है। वन्यजन्तुको संरक्षण भनेको संरक्षणसँगै उपयोग गर्ने कसरी भयो सर भन्नुहुन्छ भने जस्तै तपाईँको हेर्नु त वन्यजन्तु पालन प्रजनन तथा उपयोग सम्बन्धी मापदण्ड 2080 ले के भनेको छ? संरक्षण सँगसँगै जसको सङ्ख्यामा अत्याधिक वृद्धि हुन्छ त्यस्ता वन्यजन्तुहरूलाई चाहिँ के गर्ने त? संरक्षण सँगसँगै व्यावसायिक रूपमा पनि पालन प्रजनन गर्ने र त्यसलाई चाहिँ बिक्री वितरण गर्न पाउने भन्ने व्यवस्था गरेको छ। अनि अर्को कुरा अब बीमा छ, अवस्था अनुसार संरक्षण मात्र गर्ने उपयोग नगर्ने भनेको मतलब जस्तै एकदम लोपोन्मुख प्रजातिहरू, त्यस्ता प्रजातिलाई चाहिँ पालन प्रजनन गर्न पाइयो तर उपयोग गर्न पाइएन, जस्तै बाघ मारेर मासु काट्न पाइँदैन होइन, गैँडाहरू मारेर चाहिँ खाक बेच्न पाइँदैन, यस्तो खालको। अनि अवस्था अनुसार प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सेवा लिने भनेको चाहिँ यो चाहिँ चिडियाखानाहरूमा, राष्ट्रिय निकुञ्जहरूमा अथवा विभिन्न प्रकारका पार्कहरूमा राखेर यिनलाई चाहिँ हेर्ने अनि पैसा उठाउने काम गर्ने। त्यसैले यसको उत्तर के हुन्छ? माथिका सबै हुन्छ है त। प्रश्न नम्बर 12 मा रहेको छ, मधेश प्रदेश वन ऐन तलको मध्ये कुन मितिमा जारी भएको थियो भनेको छ। मधेश प्रदेशको वन ऐन चाहिँ 2077 सालमा जारी भएको छ ल। अनि प्रश्न नम्बर 13 मा छ, मधेश प्रदेश वन ऐनको कुन दफामा वृक्षारोपण र कृषि वन प्रणाली प्रवर्धन सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। यो मधेश प्रदेश वन ऐन 2022 मा चाहिँ दफा 2022 मा चाहिँ यो व्यवस्था रहेको छ है त। अब तपाईले यो क्वेसनलाई तपाईले पिडिएफ फर्म्याटमा चाहनुहुन्छ भने सम्पूर्ण साथीहरूले यो क्वेसनलाई पिडिएफ फर्म्याटमा चाहनुहुन्छ र यसको म पिडिएफमा फेरि पनि म एक्जाम गर्न चाहन्छु भनेर तपाईले चाहनुहोस्, के अरे त्यस्तो चाहना छ भने तपाईले मलाई यो फेसबुक पेज जेपी बुढाथोकी फेसबुक पेजमा तपाईले मलाई फलो गर्नुहोस्। त्यो पेजमा चाहिँ मैले पिडिएफ क्वेसन राखेको हुनेछु र त्यो पेजबाट चाहिँ तपाईले क्वेसन डाउनलोड गर्न सक्नुहुनेछ है त सबैजनाले। र अनलाइन क्लासको विषयमा चाहिँ मधेश प्रदेशको विशेष अनलाइन क्लासको विषयमा तपाई चाहिँ इच्छुक हुनुहुन्छ र तपाईले छोटो समयमा सबै विषयवस्तुलाई सरल भाषामा बुझ्ने गरी क्लास लिन इच्छुक हुनुहुन्छ र एकदम न्यून शुल्कमा पढ्न चाहनुहुन्छ भने पनि यो नम्बरमा तपाईले वाट्सएपमा कल गर्न सक्नुहुनेछ है। प्रश्न नम्बर 14 मा छ, नेपालमा निजी वन राष्ट्रियकरण कार्यको सुरुवात सर्वप्रथम कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 2013 सालमा निजी वन राष्ट्रियकरण ऐन 2013 आए सँगसँगै नेपालको चाहिँ निजी वनलाई राष्ट्रियकरण अभियान चाहिँ सुरुवात भएको थियो। प्रश्न नम्बर 15 मा छ, मधेश प्रदेश वन नियमावली अनुसार सालको पातको प्रति किलो दस्तुर कति रहेको छ भनेपछि यो चाहिँ सालको पातको चाहिँ प्रति किलो दस्तुर 1 रुपियाँ रहेको छ भने कृषि बालीको लागि कस्तो प्रजाति छनौट गर्नुपर्छ भन्दाखेरि जस्तै कृषि वनको लागि चाहिँ कस्तो प्रजाति छनौट गर्ने त भन्दाखेरि हेर्नुहोस् त, एउटा चाहिँ कम उपयोगी छनौट गर्न भएन हैन, अनि अर्को बहुउपयोगी छनौट त हुनै पर्यो, जस्तै त्यसको फल काम लाग्न पर्यो, पात वन्यजन्तुले खाने हुन पर्यो, रुख ढली चाहिँ काठ हुन पर्यो, त्यसको के अरे हाँगाहरू पनि उपयुक्त हुन पर्यो, त्यसले छारी दिने हुन पर्यो, नाइट्रोजन फिक्सेसन गर्ने हुन पर्यो, त्यो सबै हिसाबले चाहिँ उपयोगी हुन पर्यो भनेको धेरै हाँगा भएको चाहिँ उपयुक्त हुँदैन। त्यसैले यो प्रश्नको राइट उत्तर हो, राइट एन्सर हो बी। प्रश्न नम्बर 17 मा रहेको छ, मधेश प्रदेश वन नियमावली अनुसार साल धुपको प्रति किलोको दस्तुर कति रहेको छ भनेको छ। साल धुपको प्रति किलोको दस्तुर 10 रुपियाँ रहेको छ भने प्रश्न नम्बर 18 मा छ, तलको मध्ये कुन वन सम्वर्धन प्रणाली मधेसमा अवलम्बन गर्न सकिन्छ भने चाहिँ मधेसमा चाहिँ सबै सकिन्छ ल, किनभने छत्र सकिन्छ, सरपट सकिन्छ, छनौट सकिन्छ। अब यो कुन वनको उद्देश्य अनुसार वन व्यवस्थापनको उद्देश्य अनुसार कुन प्रणालीलाई अवलम्बन गर्ने भन्ने एउटा फरक कुरा हो। तर यद्यपि अवलम्बन चाहिँ तराईमा सबै गर्न सकिन्छ है, यदि चाहिँ हामीले चाहिँ व्यवस्थित गरेर लग्न सकियो भने। प्रश्न नम्बर 19 मा छ, एभरेज लेभल के नाप्न प्रयोग गरिन्छ त भन्दाखेरि एभरेज लेभलले चाहिँ रुखको उचाइ मापन गर्न काम गर्छ है। तर यसले डाइरेक्ट उचाइ दिने त होइन, यसले कोणको माध्यमबाट उचाइ निकालिन्छ, तर रुखको उचाइ मापन गर्नको लागि प्रयोग गरिने उपकरण मध्येको एउटा एभरेज लेभल हो। तर यसले सिधै रुखको उचाइ दिँदैन, कोणको माध्यमबाट दिन्छ अथवा ट्रिगोनोमेट्रिकल प्रिन्सिपलको माध्यमबाट। प्रश्न नम्बर 20 मा छ, रेड प्लस कार्यक्रम अन्तर्गत प्लसले के जनाउँछ भनेको छ। प्लसले चाहिँ दिगो वन व्यवस्थापन जनाउँछ है। दिगो वन व्यवस्थापनको माध्यमबाट कार्बन उत्सर्जनलाई चाहिँ न्यूनीकरण गर्ने भन्छ यसले, अथवा चाहिँ के भन्छ, वन विनाश र वनको क्षयीकरणलाई चाहिँ न्यूनीकरण गरी कार्बन उत्सर्जनलाई घटाउने भनेको मतलब वनको विनाश र क्षयीकरणलाई न्यूनीकरण गर्नु भनेको के हो त, दिगो वन व्यवस्थापनलाई चाहिँ प्रवर्धन गर्नु हो है। अनि प्रश्न नम्बर 21 मा छ, मधेश प्रदेशको कर्मचारी प्रशासन सम्बन्धी प्रमुख निकाय कुन हो त भन्दाखेरि यो हरेक प्रदेशमा चाहिँ कर्मचारी सम्बन्धी प्रमुख निकाय चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुन्छ। अनि प्रश्न नम्बर 22 मा छ, सर्पगन्धाको कुन भाग जडीबुटीको रूपमा प्रयोग गरिन्छ भनेको छ। सर्पगन्धाको चाहिँ जडीबुटीमा प्रयोग हुने भाग चाहिँ के हो त, जरा हो है। त्यस्तै प्रश्न नम्बर 23 मा छ, मधेश प्रदेशमा पूर्ण रूपमा रहेको संरक्षित क्षेत्र तलको मध्ये कुन हो भनेको छ। मधेश प्रदेशमा रहेको पूर्ण रूपमा रहेको संरक्षित क्षेत्र चाहिँ एउटा हो पर्सा। त्यस्तै 24 मा छ, मधेश प्रदेशको सामुदायिक वनमा गर्न नहुने कार्य तलको मध्ये कुन हो भनेको छ। यो चाहिँ गर्न नहुने कार्य चाहिँ माथिका सबै है, माथिका सबै भइहाले यो, जस्तै घर छाप्रो बनाउन पाइँदैन बिना इजाजत, बिना इजाजत वन क्षेत्र अतिक्रमण गर्न पाइँदैन, बिना इजाजत वन पैदावार सङ्कलन गर्न पनि पाइँदैन है। तपाईलाई मधेश प्रदेशको एकदमै विशेष भन्दा पनि विशेष भन्दा पनि विशेष र एकदमै सहुलियत र सरल दरमा चाहिँ तपाईले क्लास लिन चाहनुहुन्छ, छोटो समयमा सबै विषयवस्तुलाई बुझ्ने, प्रष्टसँग बुझ्ने, दैनिक इक्जाम गर्ने र तपाईले चाहिँ म मधेसमा नाम निकाल्छु भन्ने तपाईको आत्मविश्वास बढाउनु छ भने तपाईले चाहिँ हामीसँग मात्र 1000 मा मधेश प्रदेशको अनलाइन क्लासमा चाहिँ तपाई जोडिन सक्नुहुनेछ है त। त्यस्तै प्रश्न नम्बर 26 मा 25 मा रहेको छ, प्रचलित कानुन बमोजिम नेपालमा सङ्कलन गर्न प्रतिबन्धित जडीबुटी कुन होइन भनेको छ। यो यार्सा गुम्बा होइन। अनि 26 मा छ, निजामती कर्मचारीलाई वर्षमा कति दिन भइपरि आउने बिदा दिइन्छ भनेको मतलब भइपरि आउने अथवा पर्व बिदा चाहिँ 6, 6 र 12 दिन हो, तर यहाँ 6 नदिएको भएर चाहिँ 12 छ। तर यसले बुझ्ने त अहिले के बुझ्नु भने भइपरि आउने तथा पर्व बिदा भनेर बुझ्ने है। भइपरि आउने बिदा वर्षमा 6 दिन र पर्व बिदा 6 दिन गरी जम्मा भइपरि आउने पर्व बिदा चाहिँ 12 दिन दिइन्छ है। अनि प्रश्न नम्बर 27 मा रहेको छ, मधेश प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेको छ। यो चाहिँ 8वटा जिल्ला रहेका छन्। अब यो कतिवटा डिभिजन छन् मधेश प्रदेशमा चाहिँ कतिवटा डिभिजन छन् है त। जम्मा मधेश प्रदेशमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भन्ने प्रश्नको उत्तर चाहिँ तपाईहरु सबैजनाले कमेन्ट गर्नुहोला है। जिल्ला 8वटा छन्, तर डिभिजन कतिवटा छन् भन्ने कुरा चाहिँ तपाईले अब यो भिडियोको अन्तिममा हेरिसकेपछि तल कमेन्टमा चाहिँ तपाईले कतिवटा डिभिजन वन कार्यालय छन् मधेश प्रदेशमा भन्ने प्रश्नको उत्तर चाहिँ तपाईले कमेन्ट सेक्सनमा राख्नुहोला है त। प्रश्न नम्बर 28 मा रहेको छ, नेपालको तलको मध्ये कुन संघीय सरकार मातहतको कार्यालय होइन भनेको छ। यो वन निर्देशनालय चाहिँ के हो त, प्रदेश सरकार मातहतको कार्यालय हो। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपालको तराई क्षेत्रमा पाइने वन्यजन्तु तलको मध्ये कुन हो भनेको छ। तराई क्षेत्रमा पाइने वन्यजन्तु चाहिँ चितुवा। यति भरि मध्येमा एउटा त टिक लाउनै पर्यो होइन, एउटा टिक लाउन पर्दाखेरि कुन हो त, चितुवा हो। अनि त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, पर्सा राष्ट्रिय निकुञ्ज केसँग सम्बन्धित रहेको छ त भन्दाखेरि पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ विशेष गरी यो चाहिँ पहिले चाहिँ पर्सा वन्यजन्तु आरक्षकको रूपमा जङ्गली हात्तीलाई चाहिँ संरक्षण गर्ने उद्देश्यले यो चाहिँ वन्यजन्तु आरक्षकको रूपमा स्थापना भएको थियो। र यति भन्दै आजको लागि तपाईलाई मैले आजको प्रश्न सेट यति नै गरेँ हैन। तपाईले फेरि पनि मैले तपाईलाई एउटा जानकारी गराएँ, तपाई मधेश प्रदेशको लागि क्लास लिन चाहनुहुन्छ भने कति ती पनि अहिलेसम्म के कस्तो भयो सबै कुरा छोडिदिनुहोस्। अबको दिनबाट तपाईँले आजैबाट चाहिँ हामीलाई यो नम्बरमा सम्पर्क गर्नुहोस्। अनलाइन र भौतिक दुईवटै क्लास चलिरहेको छ। तपाईँ भौतिक क्लास लिन चाहनुहुन्छ भने तुलसीपुर दाङमा आउनुहोस्। भौतिक क्लास लिन फुर्सद छैन भने, तपाईँलाई आउन सम्भव छैन भने अनलाइन क्लासको लागि तपाईँले मात्र 1000मा सबै युनिटको पढाइ, सबै युनिटको पिडिएफ नोट र कम्तीमा पनि तपाईँले 700-800 जति नमुना क्वेसन सहित तपाईँले नोटहरू पाउन सक्नुहुनेछ। यो नम्बरमा सम्पर्क गर्नुहोस् र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै हाम्रो बाँकी भेट चाहिँ पुनः अर्को भिडियोमा हुनेछ। सबैजना नमस्ते, सबैको दिन शुभ रहोस्। नमस्ते।